नमस्ते साथीभाइ, फेरि आज है बिहानखेरिको अपडेट पुष्पासँगको। अनि पुष्पा चाहिँ बाहिर अब यता र उता गरिरहेको छ त्यो। यहाँनिर मैले चाना हालेर थाहा पाएँ कि त्यसले। अनि चानासँग चाहिँ आज आँटा फर्सी मिक्स गरिरहेको छु। भोलिको लागि यहाँनिर गाईहरूले रेडी गरिरहेको छ। अब यो भिजाइराख्नुपर्छ है। अनि अन्डा चाहिँ हप्तामा एक एकवटा दिने गरेको थिएँ है, सोमबार सोमबार। अस्ति चाहिँ मुखमा डाइरेक्ट हालेर दिँदा चाहिँ खाएन नि त। त्यो भएर चाहिँ आज चाहिँ यो चानामा हालेर दिँदैछु है। हेर्नुहोस् है, बस्तीको अन्डा हो। अन्त हप्तामा एक दिन चाहिँ दिन्छु म है, सधैँ चाहिँ दिँदिनँ, फेरि घोडाहरूको बेसी तागत बढ्छ। त्यो भएर चाहिँ एउटा अब यो दिन्छु है। किनभने अब यसलाई अन्डा दिने बानी छैन नि त, त्यो भएर चाहिँ अब चाहिँ लगेर यो अन्डासँग दिँदैछु। हेर्नुहोस् है, अन्डा हाल्दैछु है। अन्डा ए प्लास्टिक त बाङबुङ बनाएछ त अन्त। पर्खी अब एकछिन पर्खी पर्खी, अब प्लास्टिक मिलाउनु पर्छ। अलिक जा, अलिक जा, अलिक गइहाल्छ उता पनि। ए नगर न, हतार भइहाल्छ पुष्पालाई है। लु खानु थाल्यो अब पुष्पाले। ल खाँदैछ, यहाँनिर अन्डा यहाँ छ है। ऊ खायो खायो खायो, ए खाने रहेछ हौ भयो। ए खायो खायो अन्डा खायो। नभए चाहिँ मुखमा डाइरेक्ट हाल्दा चाहिँ खानु मानेको थिएन नि त, मुखबाट डाङडुङ निकाल्दै थियो नि त। ऊ ऊ ऊ ऊ ऊ यसलाई बिस्तारै अन्डा दिने पनि बानी गराउँदैछु है। हप्तामा एकखेप मैले 3-4 खेप चाहिँ भयो दिएको है, तपाईँहरूलाई देखाएको थिइनँ, आज चाहिँ देखाएको। हेर्नुहोस् खाँदैछ मजाले। खायो खायो खायो। छरिन्छ। लु लगिहाल्यो उता, म यता तान्छु उता लान्छ हो। हेर्नुहोस् ल, फेरि यता तान्छु उता लान्छ अब। ऊ ऊ ऊ ऊ लगिहाल्यो उता। खाँदाखेरि चाहिँ यसरी यसलाई डिस्टर्ब गर्नु हुँदैन नि त। के डोरी पनि लामो भएछ तेरो एउटा। ऊ यसलाई अन्डाको गन्ध उयो भएको यत्तिकै हल्लिँदैछ। ल त ए खाँदैछ है अन्डा। अनि तपाईँहरूलाई सानो आज बिहानखेरिको अपडेट है। हप्तामा एक एकवटा अन्डा दिने चाहिँ सक्नुहुन्छ तपाईँहरूले पनि घोडालाई। अनि तपाईँहरूकोमा अब गाई पाल्नु भएको छ भने त दुध पनि मजाले खान्छ घोडाले, दुधहरू दिँदा पनि हुन्छ है। एकदम यिनीहरूको बडीहरू बनिन्छ, अलिकति हेल्थ है राम्रो हुन्छ नि त। त्यो भएर म पनि है अब मैले पनि 3-4 खेप त भयो है अन्डा दिनु ट्राई गरेको। पहिला पहिला झन् ट्यागै खान्थेन, अस्ति पनि 2-3 खेप त फ्याँकिहाल्यो अन्डा। अनि आज चाहिँ यो चानासँग मिक्स गरेर दिएको, खाँदैछ। अब यसरी बानी गराउनुपर्छ है। तपाईँहरू पनि अन्डाहरू चाहिँ घोडाहरूलाई चाहिँ प्रायः दिनुभयो भने चाहिँ राम्रो हुन्छ। हप्तामा एकखेप दिनुहोस् न, सधैँ दिनु परेन है। अनि अब अन्डाहरू दिएपछि चाहिँ घोडाको फेरि एक्सर्साइज पनि त्यस्तै चाहिन्छ है, एकदमै जरुरी हो। रनिङ गराउनुपर्छ, कुदाउनुपर्छ, यिनीहरूलाई काममा चाहिँ एकदम खटाउनै पर्छ है। अन्डाहरू प्रोटिन फेरि बेसी भयो भने त फेरि यिनीहरू त उपद्र गर्ने हुन्छ है। एकदमै यिनीहरूलाई चाहिँ एक्सर्साइज चाहिँ दिनुपर्छ है। ल हेर्नुहोस् त मजाले खाँदैछ।